ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। कृष्ण कन्हैया लाल की, भागवत भगवान की, राधा मैया की, कर्ता परिवार की, ताेफायन गणेश भगवान की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की। ओम श्री परमात्मने नमः। अब सबैजना यता ध्यान दिनु होला है। अब पानीपट्टि ध्यान दिनु परेन, एक घन्टा पानी पर्छ, एक घन्टामा हामी यतापट्टि कथामा लाग्दा ठिक हुन्छ। कृष्ण कन्हैया लाल की। अब हामीहरूले पहिला पारायण गर्छौँ, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। श्री शुकवाच। द्वारीद्युनद्य ऋषय कुरुणां मैत्रेयमानीयमबोध मगाधबोधमे ततो प्रशिष्टा सुतभामशुद्धं प्रयच्छ सौरिल्य गुणाभितृप्तः। सुखाय कर्माणि करोति लोके न तै सुखं वा न्यद्वारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवन् वदन्न। जनस्य कृष्ण विमुखस्य दैव दधर्मशीलस्य सुदुःखितस्य अनुग्रहायेन चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। तत्साधुवर्यादिशवर्त्मसम्नः सम्राधितो भा भगवान् येन पुंसामि हृदि स्थितो यत्सति भक्तिभूते ज्ञानं सरत्वाधिमगमं पुराणं करोति कर्माणि कृतावतारो यन्यात्मतन्द्रा भगवान् त्रिधीशः। यथा ससाग्रैदं निरीह संस्थाप्य वृत्ति जगतो विधत्ते।
यथा पुनः श्वेख इदं विनिवेश्य स्यते गुहाय सनिवृत्तवृत्तिः। योगेश्वराधीश्वर एक एतदनुप्रविष्टो बहुधा यथासिद्धि क्रीडन् विधत्ते द्विजगोसुराणां क्षेमाय कर्माण्यवदावभेदैः। मनोवतृप्यत्यपि शृण्वतां नः सोत्तममौल्यचरितामृतानि। यतैतभेदैरधितोकनाथो लोकान् लोकान् सह लोकबालान्। यदृतपद्यैः सर्वतत्त्वं निकाय भेदोऽधिकृतप्रचेतः। येन प्रजानामुतात्मकर्म रूपाभिधानं न च विदां व्यदत्त। नारायणो विश्वसृजात्मयोनि रेतस्य नो वर्णय विप्रवर्य। परावरेषां भगवान् व्रतानि श्रुतानि मे व्यासमुखादवीक्षम्। आपत्तु मां यस्य लुखाव सुखावहानं धृतामृते कृष्णरथामृतौघात्। तृप्तिप्रतीर्थतोभिरातनातादि सत्रेषु सूरिभिडित्यमानादि। यकर्णनाडीं पुरुषस्यास्ते भ्रवप्रदां गेहरि चिनत्ति। मुनिन विवर्चु भगवद्गुणानां सखायते भारतमाह कृष्णः। यस्मिन्निडां ग्राम्य सुखानुवादै मतिं गृहीत्यानुहरे कथायां ससद्धानस्य विविर्धमाना विरक्तिनन्यत्र करोति पुंसां हरे पदानुस्मृतिविनिवृतस्य। समस्तदुःखाद्यममासु धत्ते यचोन्यचोत्थानविदो नुशोचे। हरे कथायां विमुखाग्नगेन चितेति देवो निमित्सस्तु देशः। ययुर्वृथा दादगतिर्मतीनां सदस्य कौसारवशर्मदातु। हरे कथामेककथा सुसारम् उदधृत पुंभ्यत ववार्तबन्धो शिवाय न कीर्तय तीर्थकीर्ते। सविश्वजन्मातिथि संयमार्थे कृतावतार प्रतिगृहीत शक्ति चकार कन्या कर्माण्यति पुरुषाणि यानीश्वर कीर्तयतानि मह्यं। श्रीशुकवाच। स एवं भगवान् पुंसं क्षेत्रा कौसार वीरमुनिः पुंसां निःश्रेषसार्धेन तमाहं बहुमानयने। मैत्रेयवाच साधु विश्वतया साधु लोकां साध्यनो गृह्यता कृति वितन्वतः लोके आत्मनो अधोक्ष अजोक्षदात्मनः। नैतचित्रं त्वयि यत्यद् बादरायण वीर्यजे गृहीते नन्यभावेन भवत्या हरिरीश्वर। माण्डव्या शाप भगवान् प्रजा संशयमनो यमः प्रातुच्यते युजिष्याणां यथा सत्यवती सुतान्। भवान् भगवतो नित्यं समस्त सानुगस्य च यस्य ज्ञानोपदेशेन मादिशस् भगवान् व्रजन् अत ते भगवन् लीला योगमाया योपबृंहिता विश्वस्थिता भवत्वार्तार्था वर्णनामिनुपूर्वश। भगवान्नेकादेशमदग्रमात्मानं विभु आत्मेच्छानुगतात्मानं मामावत्युपलक्षणः। स एव तादपादृश्यमदृश्यमेकवाररत्नतन्तमिवात्मानं सप्तशक्तिरससुप्तदृक्। स एवं यत सन्तुष्ट इति सदसदात्मिका मायाय च महाभागाय एदं निर्ममे विभु कालावृत्यत मायानां गुणामह्यादक्षजः। पुरुषात्मभूतेन वीर्यमाधत्त वीर्यवान् ततो भवान् महातत्त्वव्यक्तकाल प्रचोदितान् विज्ञानात्मात्मदेहस्थं विश्वं व्यसनुतो मोदितः। सोऽप्यदश गुणा कालात्मा ददृदृष्टगोचरात्मानं व्यकरोदात्मान् वृषो विश्वस्यास्य शिक्षया। महातत्त्वदिविर्गुर्वाण महत्तम यजायत कार्यकारणकर्तात्मा भूतेन भूतेन्द्रियमनोमय वैकार्यतयसस्तामसस्यतया त्रिधा अहङ्कारात् त्रिगुणात् मनोवैकारी भूस्तदा वैकार्यस्तया देवम् अर्थव्यञ्जनयस्ततः। तैजसा इन्द्रिया एत ज्ञानकर्ममयानि च तमसो भूतसुस्वादिर्नियतखं लिङ्गात्मनः। अतांसेन योगेन भगवान् दीक्षितं नभ नवो संस्कृति परसं विकर्मस निर्ममो नीलमे निर्मनो निर्विक्रमाणो नभस्य बलान्वित सरसजरूपमात्रां च ज्योतिर्लोकस्य लोचन अवेनान्त्यादि ज्योतिषे कुर्वन्त्यत्परीक्षितदे धा आधत्ताभ्यो रसमयं काममायां भयो गतः। ज्योतिरम्भ्योऽनुकृष्टासं तद् ब्रह्म विवीक्षितं मयि गन्ध लुगादाभ्यमनासांसेन योगतः। भूतानवधिदानं न भयाभ्यचरावरं तेषामानुसर्गाद्यनुसङ्ख्या गुणान् विधु एवं कला विश्व कला साम्यसि लिङ्गिन नान्वा तदक्रियानिशा प्रोच्य प्राञ्जलयो विवं देवा ऊचुः। नमामते देव पदारविन्दं प्रसन्नतोपशन्नपत्र पत्रमे यन्मूलकेता ततयुञ्जसूरु समा संसार दुःखं बहिरुक्षबन्दिः ततापयन्ति ईशयेव जीवा तापत्रयोणोपवहता न स्यर्मः। आत्मा लभन्ते पथ भगवान् त्र्यधीत्यदाङ्घ्रि छायां समेत्य मताश्रमेयं मार्गयन्ति ततो मुखपद्मनीडैः छन्दसवर्णैरिषय विविक्ते यस्यार्यमोदं शरदिधराय पदं पदं तीर्थपदं प्रपन्ना। यस्रक्षया श्रुतिवत्यस्य भक्त्या श्रीसिद्ध्यमानो हृदये बधाय ज्ञानेन वैराग्यबलेन धीरा वज्रेम तद्याङ्घ्रि सरोजपीठं। विश्वस्य जन्म स्थिति संयमार्थे कृतावतारस्य पदाम्बुजं ते भर्जेम सर्वे शरणं यदीयं यथा पदेशां तजुजं सुपुंसां। तत्साधु वन्ये वदतां देहगेहे तपामिहुत्या दुगाढारग्रह्यं पुंसां दुरत्या वसते पुर्या भजेम तेवं भगवान् पदाब्जं। तां ते स्यद्व्रतवृत्तिभिरीक्षिते परारितान्तर्मनसा परेशा अधो न सत्यन्दुरुगाय नूनं यते पदान्यास विलाक्ष लक्ष्मण पानेन ते देवकथा सुधाया प्रवृत्त भक्त्या विशता सदायये। वैराग्यसारं प्रतिलभ्य बोधं संसारया द्युतकुण्ठधि भीषण्यं यथा परे चात्मसमाधियोग बलेन जिता प्रकृतिं बलिष्ठान्। त्वमेव धीरा पुरुषं विसन्ति तेषाश्रम त्वान्न च सेवयाते तते वयं लोकस्य शिक्षयाद्य तस्यानुसृष्टा स्त्रीभिरात्मभिः स्मः। सर्वे वियुक्ता विहरन्त तन्त्रं तत्शुक्लमस्त प्रतिहर्यतवे तद्बलिं तेजम रामकाले तथा वयं चाक्रमदाम यत्र यथवतेषामिमेन लोका बलिं हरन्त्योऽत्र मदन्यनुहा। त्वं आसुराणामपि शान्तो यानां कुटस्थाद्या पुरुषपुराणा त्वं देव शक्त्या गुणकर्मयो नौर्यतस्तोदायां कविमा तदेक्षजः। ततो वयं तत्प्रमुखा यदर्धे विभु बभूविवात्मान् करवाम किं देहे। तं स्वचक्षु परदेहि शक्त्या तं क्रियतार्थे तदनु यदनुग्रहाणां देवक्रियार्थे यदनुग्रहाणां। हरि ओम तत्सदे। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की, भागवत भगवान की, कर्ता परिवार की।
आज की आनन्द की। अब हामीहरूले सदा चाहिँ हाम्रो मासिक कार्यक्रम महिनामा एक दिन हुने कार्यक्रम हो। अब हामीहरू पुगेका छौँ तृतीय स्कन्धमा। तृतीय स्कन्धमा विदुरजी र उद्धवजीको भेट हो। भगवानका भक्त भक्त बीचको भेट। विदुर पनि भगवान कृष्णका परम भक्त, उद्धवजी पनि भक्त, ज्ञानी भक्तलाई हेर्नु, दुवैजना भक्त भगवानका भक्त। विदुरजी र उद्धवजीको भेट भयो। भेट भइसकेपछि हरिद्वारमा भेट कहाँ भएको त भन्दा हरिद्वारमा पुग्नुभयो। विदुरजीले प्रश्न गर्नुभयो, उद्धवजी चाहिँ हरिद्वार बद्रिकाश्रममा जानुभयो, त्यसपछि हरिद्वार आउनुभयो। विदुरजी हरिद्वार आउनु भइसकेपछि सारा कृष्ण कथा सुनिसकेपछि हरिद्वारमा आएर मैत्रेय गुरुसँग प्रश्न गर्नुभयो। विदुरजीले यहाँ प्रश्न गर्नुभएको छ। के प्रश्न त भने, सुखाय कर्माणि करोति लोको न तै सुखं मान्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवन् वदेन्न। यो प्रश्न हो। यो अध्यायभरि नै प्रश्नै प्रश्न छ विदुरजीको। त्यसैले के बताएको छ त भन्दा मान्छे सुख पाउनलाई कर्म गर्छ। सुखाय कर्माणि करोति लोको, यसको अर्थ हो सुख पाउनका लागि मान्छे कर्म गर्छ, उसले सुख पनि पाएको छैन, दुःख गएको पनि छैन। छ त? सुख पाउनु हो नि कर्म गरे हो नि त। त्यसैले यही भने प्रश्नको यहाँ हेर्ने प्रश्न के छ? सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं वा। न सुख पाइयो न दुःख गयो भने। सुख पाउनलाई कर्म गरे सुखी भइयोस् भनेर, तर दुःखै मात्रै छ, सुख छ त? त्यसैले विन्देत भूयस्तथैव दुःखं यदत्र युक्तं भगवान वदेन्न। धर्मको फल हो सुख। गर्दै जाँदा अधर्म भइराखेको हुन्छ, हामीलाई चाहिँ धर्मको फल चाहिएको हुन्छ। धर्मको फल सुख, अधर्मको फल दुःख। गर्दै जाँदा त्यहाँ गर्दै जाँदा हामीले गरेका कर्ममा कति त्रुटि हुन्छन् त्यो भगवान्लाई मात्रै थाहा हुने हो, हामीलाई थाहा हुन्छ र? थाहा हुँदैन। हामीले त विधिपूर्वक चढाएको जस्तो लाग्छ, चढाउँदै जाँदा पनि त्यो चढाउनु भनेको ठाउँमा त्यो सबै कुरा पुग्या हुँदैन, पुग्या हुन्छ त? त्यहाँ गोदान भनेको छ, त्यो गोदान पनि हामी गर्न सकेका छैनौँ पुरा, छ त? गोदान भनेको के हो? गाईदान भने हो नि। पहिला पहिला त गाई हुन्थ्यो क्यारे, होइन? 5 पैसामा हुन्थ्यो नि, हुँदैन त? गाई चाहिँ राख्ने गरेको थियो। त्यो गाई त कमसेकम थियो, अहिले त त्यो गाई पनि छैन, छ त? ल खत्तम भयो। त्यसैले गोदानसम्म मिलेको छैन, अरूको त के कुरा भयो र? अन्तिममा गर्न लाग्यो, गोदान अन्तिममा गर्नुपर्ने हो, त्यही गोदान पनि हाम्रो मिलेको छैन भने बिचमा अरू कति टुट्यो होला, कति बिग्रियो होला, त्यसको सीमा छ त? त्यसैले के गर्ने त भन्दा यी सबै कर्मबाट त दुःखै मिल्छ। हामीले कर्म गर्नका लागि त भगवान्कै पूजा गर्नु पर्यो भने नि पसलमा जाँदा पूजाको सामग्री हजुरले लाउने हो कि त्यो पूजा गर्ने चाहिँ हो भन्छ नि पसलले, भन्दैन। भगवान्लाई पनि त उत्तम वस्तु अर्पण गर्नुपर्ने हो, तर हामीले त्यतापट्टि हाम्रो ध्यान जाँदैन। किनभने सबसे राम्रो कुरा, सबैभन्दा मिठो कुरा भगवान्लाई लगाइदिने हो, दान गर्ने हो, दिने हो नि त। त्यो हामीमा त्यो पनि छैन। त्यसैले कर्ममा अलिकति त्रुटि भयो भने पनि उल्टो फल मिल्छ कर्ममा चाहिँ। त्यसैले कर्म गर्दा धेरै सचेत हुनुपर्छ। त्यसैले यहाँ भन्नुभयो, मान्छेले कर्म गर्दछन् सुख प्राप्तिका लागि, तर उल्टै दुःख आइराखेको छ सधैँभरि। प्राणीले सुख पाउनका लागि कर्म गर्दछन्, तर न त सुख आयो न त दुःख गयो, उस्ता उस्तै छ। त्यसैले यहाँ भनेको छ, हृदि स्थितो गच्छति भक्तिपूते ज्ञानं ततध्वाधिगमं पुराणमे तत्साधु वर्यादिशवर्त्म सम्न सम्राधितो भगवानेन पुंसाम। त्यसै हुनाले के भनेर बताएको छ त भन्दा भगवानको चिन्तन गर्नु। भगवानको त स्वरूप छैन, हामीले त चित्र बनाएका यावत यावत कुराहरू सबै भागवतका अथवा पुराणहरूका आधारमा भगवानको चित्र बन्या हो।
वास्तवमा भगवानको त यहाँ बताएको रूपको अनुसारको त्यहाँ पेन्टिङ गर्नेले चित्र बनाएको त हो नि। भगवानको रूप छ र? रूप छैन। निराकार ओमकार मूलम तुरीयम गिरा ज्ञान गोतीतमीशम गिरीशम। निराकार स्वरूप ओमकार स्वरूप भगवान। त्यसैले ओमकार भनेको के हो त भन्दा ओमकारभित्र सबै देवता पर्नुहुन्छ। देवी पनि त्यही ओमकारभित्र, गणेश पनि त्यही ओमकारभित्र, शिव पनि त्यही ओमकारभित्र, कृष्ण पनि त्यही ओमकारभित्र, राम पनि त्यही ओमकारभित्र। हामीले जति देवता मान्ने गरेका छौँ त्यो सबै ओमकार भनेकै त्यही नै ती सबै हो। त्यसैले हामीलाई मनपर्ने इष्ट चाहिँ एउटा हुन्छ, सम्झन सबै देवता सम्झन सकिँदैन, मनमा चाहिँ एउटालाई राख्ने। पूजा गर्दाखेरि सबैको गर्नुपर्छ, पूजा चाहिँ छुट्याउनु हुँदैन। ध्यान गर्न चाहिँ एउटाको मात्रै ध्यान गर्नुपर्छ, धेरैको ध्यान हुँदैन। म शिव पनि मान्छु, म कृष्ण पनि मान्छु, म राम पनि मान्छु, म गणेश पनि मान्छु, हुन सक्दैन। त्यसैले इष्ट चाहिँ एउटा मात्रै हुन्छन्, इष्ट देवता आफ्ना इष्ट एउटा मात्रै हुन्छन्। कसैले गणेशलाई इष्ट बनाएको हुन्छ, कसैले नीलबाराहीलाई इष्ट बनाएको हुन्छ, कसैले डुमादेवीलाई इष्ट बनाएको हुन्छ, होइन? कसैले गणेशलाई इष्ट बनाएको हुन्छ, कसैले शिवलाई इष्ट बनाएको हुन्छ, कसैले कृष्णलाई, कसैले राधालाई, कसैले रामलाई, कसैले हनुमानलाई पनि इष्ट बनाउँछ। त्यसैले इष्ट एउटा मात्रै हुन्छ, ध्यान गर्ने देवता एउटा मात्रै हुन्छ। त्यसपछि ध्यान गरिनेवाला हामीहरू चाहिँ धेरै हुन्छौँ। त्यसैले के भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः भनेको छ। वयं भनेका हामीहरू सबैजना, ध्यान गर्ने मान्छे धेरै, ध्यान गरिएको वस्तु एउटा मात्रै छ। ध्यान गरिएको वस्तु कृष्ण चाहिँ एउटा मात्रै, हामी ध्यान गर्ने चाहिँ धेरै भए हुनाले वयं नुमः भनेको छ। त्यहाँ वयं भने हामी धेरै, नत्र त्वाम भनिन्थ्यो अथवा तिमी भनिँदो हो, युवाम भनिँदो हो, हरेक भनिँदो हो। त्यहाँ त वयं नुमः, हामीहरूले हुनै कृष्ण सच्चिदानन्द स्वरूप भगवानको ध्यान गर्दछौँ भनेको छ। त्यसैले करोति कर्माणि कृतावतार यन्यात्मतन्त्रो भगवान त्र्यधीश। भगवान निर्गुण ब्रह्ममा नै यो जगतको सृष्टि कसरी भयो त भनेको छ। निर्गुण भनेको जसको रूप छैन, गुण छैन, गुण र रूप नभइकन हामीले देख्न मिल्दैन, ध्यान गर्न पनि मिल्दैन। रूप नभइकन जब आकार बन्छ, आकार बनिसकेपछि हामीले रूप नाम दिन्छौँ त्यसलाई, होइन र? माटो भनेका छौँ, यसो अलि खालकोलाई ढुङ्गो भनेका छौँ, सबै हामीले राखेको नाम त हो नि सबै। त्यसैले पहिला रूप हुन्छ, रूपपछि नाम बन्छ। यी रूप र नाम दुवै हुँदैन परमात्मामा। परमात्मामा चाहिँ निर्गुण ब्रह्म भने चाहिँ गुणरहित, भगवानले पनि त्यही गुणलाई सहायता लिएर सृष्टि स्थिति लय गर्नुहुन्छ। भगवानले शक्तिको आश्रय लिएर, मायाको आश्रय लिएर भगवानले अवतार लिनुहुन्छ, हामी जस्तै बन्नुहुन्छ। राम बन्नुभयो, कृष्ण बन्नुभयो, त्यो बन्नलाई पनि माया स्वीकार गर्नुपर्छ। मायालाई स्वीकार गर्दा नि कृष्ण बन्दाखेरि, राम बन्दाखेरि भगवान रामले चाहिँ म भगवान हुँ भन्ने कुरा भुल्नु भएको थिएन। हामी चाहिँ अहिले भुलेका छौँ नि त छैनौँ? हामीले सबै कुरा भुलेका छौँ कि हे भगवान म हजुर बाहेक अरू कसैलाई भज्दिनँ, अरू कसैको चिन्तन गर्दिनँ भनेर सबैजनाले 7 महिनामा कसम खाएर आएको हो पेटमा। 7 महिनामा चेतन बसिसकेपछि यत्तिकै पुकारा गरेर यो गर्भवास छुटाइदिनुहोस्, जन्मिसकेपछि म हजुर बाहेक अरू कसैको हुने छैन, यति भने हो नि त गर्भवास। त्यो गर्भवासको कबुल भुलेका छौँ अहिले, यति बेला थाहा छैन अहिले यति बेला। त्यसैले करोति कर्माणि कृतावतारो यन्यात्मतन्त्रो भगवान त्र्यधीश। भगवानले के गर्नुहुन्छ त भन्दा निर्गुण ब्रह्ममा कसरी भगवानले यो सारा सृष्टिको कल्पना गर्नु हो। सृष्टि स्थिति लय तिनवटा छ नि त, यी कसरी कल्पना गर्नु हो यो पनि मलाई सुन्ने इच्छा छ। तथा ससर्ग्राह इदं निरीह सञ्जाप्य वृत्ति जगतो विधत्ते। यी सारा यावत कुरा कसरी भयो त? त्यसैले भगवानको चिन्तनले के गर्छ त भन्दा हाम्रो विषयमा मन हट्छ। एकछिन भए पनि त यहाँ आउँदा पनि निन्द्रै आए पनि त घर त सम्झ्या हुँदैन नि मान्छेले, हुन्छ त? हुँदैन। एकछिन भए पनि त घर छुट्छ नि त, घर छुट्छ, नाति नातिना छुट्छन्, पति छुट्छन्, आफूले माया गरे मान्छे छुट्छ। त्यो के हो त भन्दा परमात्माको चिन्तन गर्दाखेरि मनमा केही पनि कुरा उठेन भने यही अवस्था सधैँभरि रहिरहनु भनेको छ शास्त्रमा। मान्छे मर्या बेलामा आर्यघाटमा मलामी गएका दिन जस्तो सधैँभरि भइराखोस् भनेको छ शास्त्रमा। त्यो सधैँभरि रहन्छ त? हेर, त्यति ठुलो व्यक्ति थियो, त्यत्रो सामाजिक काम गरेको थियो, आज त्यो मर्यो लौन नि के रहेछ र जीवन भने जस्तो त्यहाँ जलाउन्जेल त लाग्ला, घर आएपछि फेरि उस्तै सकिएन। त्यस्तो वैराग्य जुन मलामा जाँदाको वैराग्य चाहिँ हर समय होस् भनेको छ। अब त्यो वैराग्य भइरहँदैन, फेरि माया आउँछ। त्यसैले योगेश्वरे योगेश्वराधीश्वर एकैतदनु प्रविष्टो बहुधा यथासिद्धि क्रीडने विधत्ते द्विजगो सुराणा क्षेमाय कर्माण्यवतारा व्रतार भेदै। भगवानले पनि विभिन्न अवतार लिनुभएको छ। त्यो अवतार लिनका लागि पनि भगवानले पनि गुणलाई स्वीकार गर्नुपर्छ। सत्व रज तम यी तिनवटा गुण छन्। गुणलाई स्वीकार नगरिकन भगवानको पनि शरीर बन्दैन। हाम्रो शरीर पनि तिनै गुणबाट बनेको छ। भगवानको शरीर रामकृष्ण रुद्र इत्यादिको शरीर पनि मायालाई स्वीकार गरेरै बन्ने हो, नत्र शरीर बन्दैन थियो भगवानको। भगवान र हामीमा के फरक छ राम र कृष्ण बन्नु र हामीमा भने? हामी चाहिँ ईश्वर हौँ भन्ने कुरा हामीले भुल्या छौँ। ईश्वर राम र कृष्णले चाहिँ म ईश्वर हुँ भन्ने कुरा बिर्स्या हुँदैन। म ईश्वर हुँ भन्ने भइरहन्छ र असत्कर्म हुँदैन। हामी चाहिँ ईश्वरभन्दा भिन्न छौँ भनेर जे पनि गर्न तयार भएको, हामी असत्कर्म गर्न तयार भएको। हुन त हामी ईश्वरै हो, तर पनि हामीलाई त्यो अनुभूति छैन, त्यो साक्षात्कार भएको छैन। मलिनता जुन मनको मैलो अथवा बुद्धिको मलिनता मेटिएको छैन, त्यो मेटिनलाई सत्सङ्गमा जानुपर्छ। यस्तै सत्सङ्गमा सधैँ एक घन्टा, दिनको एक घन्टा सत्सङ्गमा हामी बस्न सक्यौँ भने यो बुद्धिको मलिनता हट्छ। त्यसैले त हाम्रो त विषय चिन्तनको समय बढी, अब महिनामा एकचोटि आउने हो हामी यहाँ, अरू दिन त त्यो अरूकै कुरा गरेर बित्ने त हुने होइन र। अनि अरू समय बढी, एकदमै बढी भयो, परमात्माको चिन्तन गर्ने समय एकदम छोटो सानो भयो। त्यसै भए हुनाले यो कुरा चाहिँ भित्र नजाने। अरू कुरा यहाँभित्र के के छ, के के छ, के के छ, अनादिकालदेखिको पनि छ, यही जन्ममा अहिले भएको पनि छ। अनि परमार्थपट्टिको अथवा भगवानको चिन्तन गर्ने समय चाहिँ थोरै भयो। त्यसैले भगवानको समयलाई धेरै पार्नुपर्छ आफूले घरको काम निकालेर, नभए जप गर्ने बरु सत्सङ्ग मिलेन, लगाउन सकिएन, गाह्रो छ भने के गर्ने? अब घरमा बस्ने, जपमाला लिएर बसिहाल्ने। त्यो धेरै दुई चारजना जम्मा भएर गफ गर्न थाल्ने होइन। त्यसरी दिन बिताउनु राम्रो मानिँदैन शास्त्रमा। त्यो त हाम्रो सबै अनादिकालदेखि अहिले पनि पुरा भरिन्छ त्यसले। बरु एकान्तमा बस्नु, एकजनै बस्नु, दुई चारजना 10 8 जना जम्मा मेरो त साथी छन् फलानाको त छैन लौ कुचिङ भन्नु पर्दैन। त्यो जति जम्मा गर्यो त्यति दुःख हो। तिन चारजना भयो, ऊ चाहिँ साथीमा हिँडेको छ, म चाहिँ छैन भन्नु पर्दैन। शास्त्रमा चाहिँ जति एकान्त भइयो त्यति सुखी हो त्यो व्यक्ति, उसको चाहिँ के हुन्छ त भन्दा मृत्यु सुध्रिन्छ। एकान्तमा बस्ने मान्छेको मृत्यु सुध्रियो, धेरैजना जम्मा भएर बस्ने मान्छेको मृत्यु बिग्रियो। मृत्यु बिग्रियो भने त सर्वस्व हुन्छ त, जन्मिहाल्यो मान्छे भइहाल्यो। अनादिकालदेखि के भनेको छ, धेरै जन्मको बहुजन्म समर्जितेन, बहुजन्म भनेको हजारौँ जन्मको पुण्यले अहिले मान्छे भइया हो। ल हेर्नु, यो मान्छे जुन बिग्रियो भने सखाप भएन। मर्ने बेलामा ईश्वर चिन्तन नगरेर अरूको चिन्तन गरियो भने त सखाप हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण क्षण कुन बेला त भन्दा मर्ने बेलाको समय। त्यसैले मर्ने बेलामा भगवानको चिन्तन आओस् भनेर सानैदेखि भगवानको चिन्तन गर्नु पर्यो, नत्र त मर्ने बेलामा त मान्छेले फलिसक्यो कि मान्छेले मैले जीवनमा यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ भने त्यही भन्छ नि। बिरामीलाई गएर हेर्नुहोस् त कसैले, त्यही पहिलाको कुरा गर्छ उसले, त्यही पहिलाको कुरादेखि बाहेक उसकोमा केही आउँदैन। नयाँ कुरो अहिलेको कुरो के पनि छैन, त्यही पहिला आफूले गरेको बेलाको स्मृति हुने हो।
त्यति बेला। त्यसै हुनाले के गर्नुपर्छ त भन्दा मृत्युलाई सुधार्नका लागि हो यो भागवत ग्रन्थ। त्यसैले भगवानका गुणानुवाद, भगवानका कथादेखि बाहेक, भगवानको नाम गुण बाहेक अरू केही पनि हामीले सुन्नु हुँदैन। यो विषय भनेको छ त्यो व्यक्तिलाई, विषयमा मन फस्यो भने त निकाल्न गाह्रो हुन्छ। त्यसैले त यो मनलाई भनेको छ तन्मे मनः शिव सङ्कल्पमस्तु। हे मन, तैँले असत सङ्कल्प नगर है। सत्सङ्कल्प गरे पनि असत सङ्कल्प गरे पनि त्यो पूर्ण हुन्छ एक दिन। यो सन्ची ढुकुटी छ यहाँ अन्तःकरणमा। अन्तःकरण चार कुरा मिलेर बनेको छ, मन, बुद्धि, चित्त, अहङ्कारको एउटा भाँडो छ। त्यो भाँडोमा गएर सन्ची ढुकुटीमा गएर अहिले बिहानदेखिबाट 4 बजेदेखिबाट अहिलेसम्म के के विचार गरियो, कति नराम्रा गरियो, कति राम्रा गरियो, त्यो सबै भरिएर बसिएको छ। भने कसैलाई छैन भन्ने कुरा पनि आएन। प्रत्येक व्यक्तिले भरिराखेको छ नि त त्यो कुरा। त्यो त महापुरुषको मात्रै हो। हेर्दाखेरि हेर्दा त्यो त फलानु जस्तो हो, लुगा लगाएको छ पहेँलो भन्नु होइन कि मन मरेको व्यक्तिले हेरे पनि उसको त्यहाँ कामना बस्दैन हृदयमा, यो अन्तःकरण ढुकुटीमा। त्यसै हुनाले मनलाई त मार्नुपर्छ। यसलाई गाली गर्दा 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 विवेक रूपी लट्ठीले हान्दा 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 मार्नुपर्छ मनलाई। लौ मेरो मन मर्यो कसैले भन्यो भने राम्रो कुरा हो। मेरो त मन मर्या छ घर परिवारबाट ट्याक्कै मन मर्या छ भन्नुहुन्छ बुढापाकाले, राम्रो कुरा हो त्यो कुरा। मन मर्यो कि अब परमात्मामा लाग्छ। अन्तबाट विषयबाट मन मर्यो भने परमार्थमा लागिहाल्छ, नत्र लाग्दैन, नत्र त गाह्रो हुन्छ त्यहाँबाट झिक्नलाई। त्यसैले मनो त तृप्यत्यपि शृण्वतां न सुत्त सुश्लोक मौलेर चरितामृतानी। अमृतानी भनेको छ ल हेर्नु, सुश्लोक मौलेरी चरितामृतानी। भगवानको चरित्रलाई, भगवानको गुणानुवादलाई अमृत भनेको छ। अमृत भएपछि के हुन्छ? मान्छे मर्दैन नि, अमृत खाएपछि मर्छ। त्यसैले भगवानको चरित्र, भगवानको कथा गुणानुवाद हामीले सुन्नमा मन लगायौँ भने त्यो त अमृत हो। मर्न मन चाहिँ छैन, कथा सुन्नु मन पनि छैन त हुन सक्दैन नि। कथा मन सुन्न अरू विषयमाबाट भइराखिनु पर्यो, कथा सुन्नमा मन लाग्नु पर्यो, परेन? त्यसैले मनो न तृप्यत्यपि शृण्वतां न सुश्लोक मौलेर चरितामृतानी। कि अमृत भनेकै भगवत कथा हो, भगवानको कथा हो, जुनसुकै होस् भगवानको नाम हो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो बजाउन जान्नै पर्दैन, म त हार्मोनियम आउँदैन र के गर्ने होला भन्ने छ कतिलाई। हार्मोनियम बजाउनु पर्ने हो र? पहिला मीराका पालामा हार्मोनियम नै थिएन। त्यसैले मीरा त के भइन्, शरीरै हरायो जसको, गोविन्दको चिन्तन गर्दै हरायो शरीरलाई। मीरा के प्रभु गिरिधर नागर हरस हरस जैसे गायो पायो जे मैले राम रतन धन पायो। अरू धन होइन नि त संसारका धन। संसारको धनले त कहिले तृप्ति हुँदैन मान्छे। रामरूपी धन लिएर बस्यो भने त्यो कहिले दुखी हुँदैन। त्यो चाहिँ सब बडा धनी व्यक्ति संसारमा यो भनेको छ। राम रतन धन पायो, पायो त के पायो उनले? रामरूपी धन पायो, अरू छैन, अरू आवश्यक पनि छैन उसका लागि। त्यसैले यतैस्तत्त्वं भेदरधि रधिलोकनाथो लोकान लोकान सहलोकपालान। हे भगवान, कृष्ण कथाले मन कहिले तृप्त हुन्छ त? मैले लगाइसकेँ, पुराण लगाइसकेँ, एकपटक लगाएकै हो, अब मलाई सुन्नु छैन। कसैले भन्ला? भन्छ कसैले? तृप्ति हुन्छ कसैलाई? नभन्नेलाई होस् न सुन्नेलाई होस्, यो कथाको तृप्ति हुँदैन। त्यहाँ बताउनु भयो, बताउनु भयो, बताउनु भयो महाराज परीक्षितलाई दशम स्कन्ध नवम स्कन्धको अन्तिममा गइसके सबै कथा भनिदिनु भयो, कृष्ण कथा, कृष्ण जन्मेदेखि सबै भनिदिनु भयो तिनवटा श्लोकमा। त्यसपछि राजा परीक्षितले भन्नुभयो, म त अघाइन, मलाई जुन दिन भोक प्यासले गर्दा हजुरलाई मरेको सर्प लगाइदिएको थिएँ, ऋषिलाई मरेको सर्प लगाइदिएको थिएँ, अब मलाई भोक पनि छैन प्यास पनि छैन, कृष्ण कथा सुनाउनुहोस् भन्नुभएको छ दशम स्कन्धमा गएर। त्यसै हुनाले भगवानको कथाले हामी तृप्त हुन सक्दैनौँ, अगाउँदैनौँ। अगाउने त भोजनले मात्रै हो, भजनले अगाइन्छ र? अगाइँदैन, भजनले अगाइँदैन। त्यसैले भोजन गर्दाखेरि भगवानलाई बिर्सनु पाप भनेको छ। भगवानलाई सम्झँदै खायो भने त्यो प्रसाद हुन्छ, भोजन पनि हुँदैन। त्यसैले येन प्रजानामुतात्मकर्म रूपाधिधानं च भिदां व्यधत्त नारायणो विश्वसृजात्मयोनि रेतस्सनो वर्णय विप्रवर्यः। हे भगवान, अब उनै भगवान नारायणले प्रजाको स्वभाव गुण कर्म कसरी सृष्टि गर्नुभयो? परावरेशा भगवान व्रतानी। भगवानलाई प्राप्त गर्नका लागि व्रत यी सबै नियम किन बताएको? व्रत, यज्ञ, दान, तपस्या इत्यादि किन बताएको त भन्दा मनलाई मन भगवानमा लगाउन हो। जे गरेर भए पनि मन चाहिँ लगेर भगवानमा टिकाउनु पर्यो। अन्त मन टिकाइयो भने दुःख हुन्छ। विचार गरौँ न, हामीले एक ठाउँमा राख्यो, घर बनाइयो, दुःख गरी गरी घर बनाइयो, भैँचालोले घर लडाइदिन्छ, त्यसै दुःख भएन? दुःख हुन्छ नि त मान्छेलाई। त्यसपछि सम्पत्ति किन्छ, सम्पत्ति सबै डुब्छ, त्यो त्यसमै चिन्ता भयो। अब कत्रो न छोरा, मेरा जस्ता छोरा, मेरा जस्ता बुहारी भनेर बस्या हुन्छ। छोराबुहारी बोल्न छोड्यो भने त्यहाँबाट पनि दुःख आयो। छोरीले फोन गरेन भने छोरीबाट पनि दुःख आयो, आएन त। अब उसको पनि त आफ्नै कर्म छ नि, छैन र? छोरीको छ, छोरा बुहारी छुट्टै छुट्टै, उनीहरूको आफ्नै कर्म छ। हाम्रामा आइदिए हुन्थ्यो भनेर त किन आउँथ्यो त उनीहरू? उनीहरूको स्वभाव अलग छ, कर्म अलग छ, हामीसँग सँगै मर्दैनन् उनीहरू, उनीहरूको आफ्नो छ नि त। भइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो, मै जस्तो भइदिए हुन्थ्यो, मै जस्तो त मै मात्रै हो संसारमा, अर्को कोही हुँदैन। हुन्छ कोही? म जस्तो मै मात्रै हो संसारमा, अर्को दोस्रो छैन। हामीले मै जस्तो बनाउन खोज्छौँ अरूलाई, अरूलाई बनाउने होइन भनेको छ शास्त्रले। अरूलाई बनाउन नखोज, आफू बन मात्र यति भनेको छ। आफू चाहिँ बन्नु पर्यो नि त। त्यसैले अरूलाई बनाउने होइन, आफू बन, आफू सही भइयो, आफू भेद दृष्टि नभएका, भेद बुद्धि नै भित्रबाट नभएको खालको आफू घरमा भइयो भने अरूले पनि मान्न थालिहाल्छ, थाल्दैन। हाम्रो पनि त कमजोरी छ छैन र? कमजोरी हाम्रो आफ्नो पनि छ, आफ्नो आफूले फ्याल्न सकेका छैन, आफ्नो कुरा आफूले त्याग्न सकेका छैन। त्यसै हुनाले के गर्नुपर्छ त भन्दा पहिला आफूलाई सुधार्नुपर्छ, अरूलाई होइन। अरू बुहारी पनि सुध्रिन्न, छोरी पनि सुध्रिन्न, छोरा पनि सुध्रिँदैन, नातिलाई नि सकिँदैन। यो सानोमा 5-7 वर्षसम्म त सक्नुहोला, 20 वर्ष भएपछि अमेरिका जान्छ, अब तपाईँको संस्कारमा त्यो आउनेवाला छैन। उसको कर्मले ल्याएछ भने ऊ हजुर जस्तो मेरी हजुरआमा यस्तै थिइन् भनेर पछि हुन सक्ला छुट्टै कुरो, ठक्कर खाएपछि, नत्र हुनेवाला छैन। त्यसै हुनाले के भनेको छ, कर्म गरिदिने, सुधार चाहिँ आफ्नो मात्रै गर्ने। सुधार कसको गर्ने? आफ्नो मात्रै हो। आफू बसेर अरूलाई सुधार्न लौ, त्यो घरमा बसेछन् उनीहरू, यिनीहरूले सुधार्न सकेनन्। सुधार्न संसारमा कसैले पनि सुधार्न सक्दैन। भगवानलाई जन्माउनेवाला देवकीलाई पनि कृष्णले सुधार गर्न सक्नु भएको छैन। बोलिए कृष्ण कन्हैया लाल की। देवकीले अन्त्यमा ब्रह्मज्ञान माग्नु भएन, ल सत्सङ्ग कहिले सुन्न चाहनु भएन कृष्णबाट, ल त्यस्तो छ नि त इतिहास, छैन र? देवकीबाट जन्मनुभयो कृष्ण, यशोदाले पालन पोषण गर्नुभयो, यावत लीला यशोदा कान्ति गरेर देखाइदिनु भयो। त्यसपछि अन्तिममा कृष्णसँग भेट हुँदा पनि देवकीले के भन्नुभयो, हे कृष्ण मलाई तिमीभन्दा पहिला मरेका दाजुहरू छन् ती सबै ल्याइदेऊ भन्नु। ती छोरा हेरेर, मरेका छोरा हेरेर तिनलाई दुध खुवाएर के अर्थ लाग्छ? लाग्छ के? आफ्नो सुधार हुन्छ र जीवनमा? आफ्नो सुधार हुनका लागि त ब्रह्मज्ञान सोध्नुपर्छ त्यस्ता छोरालाई, जसरी कपिल देवलाई देवहुतीले सोध्नुभयो। छोरो जन्मिसकेपछि देवहुतीले सोध्नुभयो कि हे पुत्र, हे कपिल देव भगवान, मलाई विषयबाट मेरो मन अलगियो, विषयहरूमा भो वैराग्य कसरी पारी तरौँ प्रभु, म कसरी पारी तरौँ? मूर्ख छु नारी जानु कसोरी, सजिलो पथ भन लौ न प्रभु। हे प्रभु मलाई सजिलो बाटो, छट्ट छिटो जाने खालको बाटो मलाई बताइदिनु। यस्तो भएको आमा यस्तो हुनु परेन त। आमा कस्तो चाहिन्छ त? कृष्ण भएर हुने हो र? कृष्ण भएर पनि हुँदैन। हाम्रै छोरो कृष्ण भएर आएछ भने पनि हाम्रो बुद्धि सुध्रेन भने त्यो कृष्ण जन्मेर के फाइदा हुन्छ? त्यसै हुनाले के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिला आफ्नो बुद्धिको मलिनता बाहेक अरूको हटाउन, अरू सुधार्नपट्टि लाग्नु हुँदैन भनेको छ शास्त्रले। यही भनेको छ। नारायणो विश्वसृजात्मयोनि रेतस्य नो वर्णयमी प्रवर्यः परावरेषां भगवान व्रतानि श्रुतानि मे व्यासमुखाद भिक्षमे। बारम्बार हे भगवान, बारम्बार हजुरको नाम मैले नाम र रूपभन्दा बाहेक हजुर के हुनुहुन्छ? निर्विकार हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, निरञ्जन हुनुहुन्छ। यो सबै व्रत इत्यादि द्वारा प्रतिपादित छ। भगवानको स्वरूप त निर्मल छ, भगवानमा केही चिज टाँसिया पनि छैन। तर हाम्रोमा चाहिँ हामी पनि शिवोहम चिदानन्द रूप, शिवोहम शिवोहम, तिमी चिद रूप हौ भनेको छ, तिमी शिवरूप हौ भनेको छ। हामी चाहिँ के भन्छौँ? होइन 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 होइन, हामी हुन सक्दैनौँ। ल यही अड्डी कसेर बस्या हुनाले हुनै सकिँदैन। हुन्छ त? म ब्रह्मविद ब्रह्मैव भवति, म भगवानको हुँ, म भगवानकै हुन्छु भन्ने भयो भने त भइहालिन्छ, त्यस्तो हुन सकिएन। त्यसै हुनाले के गर्ने त भन्दा भेद दृष्टिलाई फालिदिने। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः। मनलाई के बनाउने? विषय रहित बनाउनु। ध्यान ज्ञान भने चाहिँ के भनेको छ शास्त्रमा भने अभेद देख्नु ज्ञान भनेको छ। आँखाले हेर्दाखेरि यसो हेर त्यो चाहिँ आफ्नै हो, यसो यता हेर होइन, त्यो चाहिँ होइन। ल अब त्यसरी छुट्याउनु थाल्यो भने खत्तम भएन। यस्तो त्यो दृष्टिलाई बदल्नुपर्छ, सृष्टि बदलिँदैन, दृष्टि बदल्नुपर्छ। त्यसैले अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन। ध्यान भने के त भने मनमा केही पनि कुरा नआउनु ध्यान हो। मन आइरहन्छ नि त एकैछिनमा, अहिले एकछिन यहाँ अहिले आएन होला लगभग आधा घन्टा भयो, नत्र त मनमा फुरुरुरुरुरु आएको छ आएको छ आएको छ। त्यो गुहार पुरा गर्नलाई जीवनभरिमा नि सकिँदैन, पुरा नभई पुक्लुक्कै मर्ने मान्छे होइन र? त्यसैले ध्यानम निर्विषयम मनः, मनलाई के भन्ने? निर्विषय बनाउनु, मनलाई सानो बनाउनु। मनलाई जति यस्तो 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 गर्दै लानुभयो, जति फराक बनाउनु भयो त्यति दुःख हुन्छ। मनलाई जति सानो बिन्दुमा टिकाउनु भनेको के कसरी त भन्दा ध्यान गर्ने बेलामा सबैभन्दा पहिला यसरी नाकको टुप्पोलाई हेर्नु भनेको छ। ध्यान गर्ने बेला 15 मिनट जति नाकको टुप्पोलाई हेर्नुभयो भने अनि मात्रै हजुरको मन थिर हुन्छ भनेको छ शास्त्रमा। यो भनेको छ 15 मिनट जति भगवानको विग्रह हेरेर अगाडिपट्टि ठुलो विग्रह आफ्नो मन्दिरमा राखेर पूजा स्थानमा राखेर अब विग्रहलाई तल गोडादेखि हेर्दै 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 गएर अन्तिममा गएर अनुहार हेरेर अनि त्यसपछि ठ्याक्क आँखा बन्द गरेर अब नाकको टुप्पो मात्रै हेर्न थाल्नुभयो। 15 मिनट नभइकन त्यो मन थिर हुँदैन, नत्र त यहाँ जानु छ ल ऊ आइसक्यो होला, लौ न यहाँ जानु छ, त्यो क्या ध्यान गर्न सक्छ मान्छेले? सक्दैन नि। त्यसैले 15 मिनट लाग्छ। त्यसपछि नाकको टुप्पोमा हेरेर 15 मिनट जति हेर्नुभयो भने बल्ल मन थिर हुन्छ अनि बल्ल माला फेर्न सकिन्छ। अब माला त यसो गरियो कतिचोटि, उतापट्टि सम्झ्या पनि छ, तल आइसक्यो, गेट बजिसक्यो, अब यसो ध्यान हुनसक्छ? हुन सक्दैन। त्यसैले निश्चिन्तसँग गर्नुपर्छ, काहीँ डर छैन, काहीँ केही छैन। निश्चिन्त रूपले म यति बजीदेखि यति बजीसम्मको टाइम मेरो ध्यानको टाइम हो भनेर छुट्याउनुपर्छ परमात्माको लागि भनेर। लौ न लौ त्यहीँ फेरि गएर बिहान गएर सास सास योगमा चाहिँ जान बित्तो भने योगमा आउँदा पनि त मन बिग्रिन्छ नि, बिग्रिँदैन? यहाँ नाच्दै गर्दा नि मन बिग्रिन्छ। ल यहाँ नाच्दै गर्दा जिउ त मेन्टेन स्लिम बन्ला मान्छे, मन नसप्रेसम्म मान्छे सप्रिया हुँदैन। जिउ सप्रिएर हुँदैन, मान्छेको मन सप्रिनुपर्छ। त्यसैले जिउ सप्रिनु मुख्य कुरा होइन, मन सप्रिनु मुख्य कुरा हो। त्यसैले त्यही योगमा भनेको छ पतञ्जलीले, योगस चित्तवृत्ति निरोध, तेस्रो सूत्र भनेको छ। के भनेको छ? योग भनेको के रे त भन्दा चित्तवृत्ति निरोध हुनु योग भनेको छ। चित्तवृत्ति निरोध हुनु भनेको चित्तवृत्ति ट्याक्क अडिएर मन ट्याक्क थिर भयो, कहीँ पनि जानु भएन, लौ न लौ न त्यहाँ चाहिँ हुलमुल छ रे, त्यहाँ रोडमा के भइसक्यो रे भन्ने यहाँ भयो भने मन बस्छ त? यहाँ कथा भनिरहेछ, उतापट्टि आइसकेका छन्, भिड लागिसकेका छ, नाच्न लागेका छन्, लौ जाउँ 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 जस्तो भयो भने त काम लागेन नि त, मन थिर भएन। त्यसैले जहाँ बसेको छ, जुन ठाउँमा बसेको छ, थिर चित्तले बस्न सक्नु पर्यो।
थिर बनाउनुपर्छ चित्तलाई। होइन कति बुवाहरू हुनुहुन्थ्यो, जानु भएन, थिर होइन नि चित्त, चित्त बिग्रिया हुनाले जानुभयो, नत्र बुढा मान्छे के काम दियो, भरे बेलुका 8 बजे नभइकन बुवाहरूले खाना पकाउँदैन, काम कसैको पनि छैन छ। त्यसै हुनाले चित्त थिर पार्नुपर्छ। जस्तो सुकै बुढो होस्, जस्तो सुकै सानो होस्, जस्तो सुकै युवा होस्, चित्त स्थिर भयो भने जहाँ जाँदा पनि सुखी हो। चित्त अस्थिर भयो भने मन्दिरमा जाओस्, 10 जना मान्छे बटुलेर बाटा गफ गरोस्, जहाँ मन्दिरमा जाओस्, पशुपति सधैँ खर्च गरेर पशुपति ओहोरदोहोर गरेको छ, अथवा बसमा सधैँ तीर्थ गएको छ, केदारनाथ गएर आउँछ, काम लाग्नेवाला छैन। मन थिर चाहिन्छ। मन थिर भयो भने कहीँ जानै पर्दैन, तीर्थ पनि जानु पर्दैन। मन थिर गर्नका लागि हो यावत कुरा, सारा तीर्थ व्रत दान तपस्या यज्ञ यज्ञादि सबै मन थिरका साधनहरू हुन्। त्यसैले अब एउटा कीर्तन गर्छ, फेरि निद्रा आउँछ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की। त्यसै हुनाले एउटै मात्रै कीर्तन गरियो भने पनि भगवानलाई सम्झेर मानस पटलमा भगवानको चित्रलाई राखेर कीर्तन गरियो भने त्यो सिद्ध हुन्छ। नारायण भन्दा त्यहाँ के छ र अरू अक्षर छ केही? रुन आउँछ कि आउँदैन नारायण सुन्दा? आँखा चिम्लेर सुन्नुहोस्, त्यो नारायण शब्दले आँखाबाट आँसु आउँछ, आउँदैन? त्यहाँ अरू त छैन नि त, हामीले मागे पनि केही छैन, त्यहाँ भनिएको अर्थ केही छैन, त्यहाँ नारायण मात्रै छ। त्यो प्रेमसँग भन्न पर्यो, भित्र भाव शुद्ध हुनु पर्यो, भावमा भक्ति हुनु पर्यो, त्यसपछि त्यो शब्दले छुन्छ। त्यो शब्दले छोएको छैन त्यहाँ मान्छे अहिले त के छ भने भावभन्दा पनि बाहिर देखावटीमा गयो। यहाँ जस्तो सुकै सुर लागोस् नलागोस्, जेसुकै होस्, भजनमा त्यो शब्द जेसुकै मिल्या होस् नमिल्या होस्, ताल मिल्या छ, तबला बदिया छ भने मान्छे फुर्लुङ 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 नाच्न आउँछ। त्यहाँ मिल्या छ कि छैन, त्यहाँ शब्द के गडबड छ कि त्यहाँ उल्टै परेको छ कि कुनै कुनै, त्यो पनि थाहा पाउँदैन मान्छेले, गाउनेले पनि थाहा पाउँदैन, नाच्नेले पनि थाहा पाउँदैन। कृष्ण कन्हैया लाल की। यसै हुनाले सबैभन्दा राम्रो कुरा।
भजन भन्दा कीर्तन किन श्रेष्ठ हो त भने कीर्तनमा कुनै गडबड हुँदैन, कीर्तनमा गडबड छैन, भजनमा गडबड छ। गडबड भनेको मागेको हुन्छ त्यहाँ त भगवान म दुखी छु भने हुन्छ, कि त आइदिनुहोस् लौ न मेरो उद्धार गरिदिनुहोस् भने हुन्छ नि त, हुँदैन। त्यसैले भजन र कीर्तनमा पनि फरक छ। कीर्तन भनेको ब्रह्म, त्यही कीर्तनले मान्छेलाई ब्रह्म साक्षात्कार पनि गराइदिन्छ। भजन चाहिँ निर्गुण भजन चाहियो कि त सगुण भजनले केही हुनेवाला छैन। त्यो त सच्चिदानन्द सतचिदानन्द रूपको दिन दिन शरण बने, यस्ता भजन चाहियो कि निर्गुणवाला। एक दिन मैले, यो निर्गुण भजन हो। यो निर्गुण भजनले पनि चित्त सफा हुन्छ, तर सगुण र निर्गुण दुईटा हुन्छ भजनमा। कीर्तन चाहिँ ब्रह्म साक्षात गराउनेवाला, ब्रह्म साक्षात्कार हुन्छ, केही गर्नु पर्दैन, भगवानको नाम सङ्कीर्तन जाने भने भावले कीर्तन गर्यो भने। त्यसैले यहाँ भनेको छ, हे विदुरजी, यहाँ भन्नु मैत्रेय गुरुले, हे विदुरजी, हे सुन्नुहोस्, य कर्म नाडीं पुरुषस्य यातो भव प्रदान गेहरतिं छिनति क्रतिप्तु यास्तीर्थ पदोभिधाना सत्रेषु असुरभिरीड्यमानात्। भगवानलाई प्राप्त गर्नका लागि भगवान त कहाँबाट जानुहुन्छ भने रहेछ यहाँ भने, ल हेर्नु त, यकर्ण नाडीं पुरुषस्य यातो, कानबाट भगवानको प्रवेश हुन्छ भनेको छ, अन्तबाट होइन नि। भगवान कहाँबाट छिर्नु हुने रहेछ? कानबाट। ल हेर्नु, यकर्ण नाडीं पुरुषस्य यातो भवत्प्रदां गेहरतिं छिनत्ति। कानबाट भगवान पसेर हाम्रो आसक्तिभित्र लौ घर नै सर्वश्रेष्ठ हो, छोराछोरी नै सर्वश्रेष्ठ हो, पति नै सर्वश्रेष्ठ हो भनेर हामीले गरेको आसक्तिलाई छिनाइदिनेवाला भगवान कानबाट जानुहुने रहेछ। त्यसैले कान चाहिँ चाहियो। बुढो भए पनि कान सुन्नु परेको कारण त्यही हो, यति मात्रैका लागि हो, भगवानलाई छिराउनका लागि कान आवश्यकता छ, आँखा आवश्यकता छैन। सूरदासले आँखा फुटाए, आँखा आवश्यकता छैन जगत हेर्नलाई, पढ्नलाई त आँखा हो, सुन्नलाई आँखा चाहिँदैन। सुनेर भगवानको ज्ञान हुने हुनाले देख्न परेन। देख्नका लागि त अन्तर्दृष्टिले देख्ने हो, बाहिरका दृष्टि चाहिँदैन। दुईटा आँखा चाहिँ चाहिँदैनन्, कान चाहिँ नभई हुँदैन। कृष्ण कन्हैयालाल की कान नभई नहुने कुरा हो। कानबाट भगवानको प्रवेश हुने हुनाले कान नभई हुँदैन, आँखा चाहिँ बाहिर आँखा चाहिँ आवश्यकता छैन। एक फेरि कृष्णलाई हेरिसकेपछि आँखाहरू अरू विषय अरू चिज हेर्न आवश्यकता छैन। के गरे सूरदासले? घटुरुन चलत रेणु तन मण्डित मुखे दधिले पकिए शोभित करे नवनीत लिए। नौनी घिउ लिनु भएको छ एउटा हातमा, एउटा हातमा दही लिनु भएको छ, मुखमा खान लाग्नु भएको, मुखभरि लतपत्ते छ, हातमा पनि छ। त्यस्ता भगवान्लाई एकपट्टि हेर्नुभयो अनि त्यसपछि दुईटा आँखा आफैले फोर्नुभयो। यस्ता सूरदासको कथा छ। ल हेर्नु, भारतवर्षमा यस्ता भक्त हुनुहुन्छ। त्यसैले एक फेरि कृष्ण हेरिसकेपछि अरू चिज हेर्नु जरुरत छैन, छ कि? त्यही चित्तमा आइहाल्नुहुन्छ। उनै कृष्णको चिन्तन बार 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 हर क्षण याद गर्यो अनि आवश्यक अरू आवश्यकै पर्दैन। त्यसैले यकर्ण नाडी पुरुषस्य यातो भवत्प्रदां गेहरतिं छिनत्ति। गेह भने घर, घरको माया ममता आसक्ति जुन हामीमा छ गृहस्थीहरूको, यो सबै काट्ने काम केले गर्छ त भन्दा यो कानलाई कथा रतिमा लगायो भने यकर्ण नाडीं पुरुषस्य यातो भवत्प्रदां गेहरतिं छिनत्ति। सबै आसक्तिलाई मेट्ने भगवान नाम नै हो, भगवत कथा नै हो, अरू माध्यम छैन। अरूद्वारा हामी ब्रह्मज्ञानी भगवानका भक्त हुन सक्दैनौँ। शिवै बनेर जटा लाएर सर्पका माला लाएर पुरो पुस्रो खरानी घसेर या राम्रो चट्टको शिव बनेर आए पनि त्यो शिव हुन सक्दैन। सक्छ? मन नसुध्रेसम्म यहाँ शिव आयो, 1 लाखको सजावट गरेर यहाँ टक्क आएर नाच्न थाल्यो, त्यो शिव हुँदैन। हुन्छ? हुन सक्दैन। त्यसैले यहाँ भनेको छ मुनिर्वि विभुर्सुर भगवती गुणानां सखा पितेता भारत महाकृष्ण यस्मिन् नृणां ग्राम्य सुखानुवादैर्मति गृहीत्वा हरे कथायाम, भगवानका कथाले के गर्छ अरे त? मति गृहीतानु हरे कथायाम। मति भनेको बुद्धि, मति भनेकी बुद्धि। बुद्धि चाहिँ के गर्छ अरे त भन्दा बुद्धिलाई बुद्धिको मलिनता भगवत कथाले हटाइदिन्छ। मति गृहीतानु हरे कथायाम, हरे भनेको हरिको कथाद्वारा मतिलाई शुद्ध बनाइदिन्छ, अरू माध्यम छैन। किनभने हरिकथा बाहेक यो मतिलाई हाम्रो बुद्धिको मलिनता हटाउने अर्को उपाय नै छैन। अन्त गयो अरूको देख्छौँ, अरूको खोट देख्ने त हो नि। अन्त गयो भने जम्मा हुँ त एक ठाउँमा, जहाँ क्यारम बोर्ड खेल्न आयो होलान्, कहीँ तास खेल्न आयो होलान्, कहीँ के भइरहेको होला, त्यहाँ जानु, त्यहाँ जाँदा अर्काको मात्रै कुरा हुन्छ, त्यहाँ भएका 6-7 जना 10 जनाको कुरा चाहिँ हुँदैन। हुन्छ त? अरू 10 जनाको कुरा हुन्छ त्यहाँ, त्यहाँ अरू 10 जनाको कुरा हुन्छ, त्यहाँ भएका जतिको चाहिँ हुँदैन। त्यसैले यस सत्सङ्गमा आएपछि त सबैको म यस्तो रहेछु, मैले गर्न नहुने कुरा यो रहेछ भनेर ठ्याक्क देखाइदिने, झलक्क ऐना देखाइदिने नाम चाहिँ सत्सङ्ग हो। अन्त गएर आफ्नो भुल थाहा हुँदैन, आफ्नो भुल थाहा हुँदैन, अर्काको मात्रै थाहा हुन्छ। त्यसैले अन्यास दोष गुण चिन्तनमासु मुक्ता सेवा कथा रसमहो नितराम पिबत्वम। के गर? अरूको गुणको बखान पनि नगर, फलानु यति राम्रो छ र संसारमा त्यस्तो राम्रो अरू छैन पनि भन्नु पर्दैन, त्यो त्यस्तो खराब यस्तो चाहिँ जन्मेछ कि भनेर अर्काको दोष पनि हेर्नु पर्दैन, गुण पनि हेर्नु पर्दैन। यी दुईटा कुरालाई छोड्यौ भने तिमी के हो? भगवानका भक्त भयो। अन्यास दोष गुण चिन्तनमासु मुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम। सधैँ भगवानको कथा श्रवण गर्नु, अरूको गुणको बखान पनि नगर्नु, दोषको बखान पनि नगर्नु, यो चाहिँ भगवानको भक्त। कसले भने यो श्लोक त भन्दा गोकर्णले भने, आत्मदेवलाई भने यो श्लोक महात्म्यको श्लोक हो यो। अन्यस्य दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम। ल हेर्नुहोस् त, सधैँ सधैँ नित्य के गर्नु त भन्दा भगवानको कथालाई पिउनुहोस् कान लुपी तुनाबाट। त्यसैले यस्मिन् नृणाम ग्राम्य सुखानुवादै। ल हेर्नुहोस् त यहाँ ग्राम्य सुखानुवादै भनेको छ। ग्राम्य भनेको त्यो अशिष्ट, के अशिष्ट, असभ्य। ग्राम्य भनेको विषय कुरा, विषय कुरालाई यहाँ ग्राम्य भनेर शब्दमा दर्शाएको हुन्छ। अशिष्ट अथवा असभ्य व्यक्ति जसले ती गाउँको त्यो ग्राम्य सुख भनेको विषय सुख नै, मेरा छोराछोरी पाल्नु, घर परिवार जम्मा गर्नु, सुख बनाइदिनु, यही नै मेरो सुख हो, योभन्दा आनन्द अर्को छैन भन्ठान्ने व्यक्ति भनेको छ यहाँनिर। ग्राम्य सुखानुवादै भने यो ग्राम्य भनेको विषय व्यक्ति अथवा ईश्वरदेखि बाहेक अरूको चिन्तन गर्ने व्यक्ति, त्यो ग्राम्य सुख हो। त्यो सुख के हो? ग्राम्य सुख हो। परमानन्दको सुख त आनन्द छ, सचिदानन्दमय छ। त्यो सुख आइसकेपछि अरूको दुःख जीवनमा कहिले पनि आउँदैन। जुन ब्रह्मानन्द सुखको अनुभूति गरिसकेपछि विषय सुखले छुँदैन व्यक्तिलाई। त्यसैले ग्राम्य सुख भनेको छ विषय सुखलाई। छोराछोरीबाट आउने सुख, पतिबाट आउने सुख, धन सम्पत्तिबाट आउने सुखलाई ग्राम्य सुख भनेको छ। यसलाई नाच्नका लागि, विरक्त आउनका लागि, वैरागी हुनका लागि भगवानमा जसले श्रद्धा गर्दछ, भगवानका कथा जसले सुन्दछ, सा श्रद्धानस्य विवर्धमाना विरक्तिमन्यत्र करोति पुंसां, जसले कथामा रुचि राख्छ। अहिले त कथा पनि भन्नेले भन्ने राम्रो खालको पण्डित छ भने पनि भन्न नहुने भयो, गीत नगाई नहुने अनि सखा भएन भने त्यो गीत गाउँदा गाउँदा जुन भन्नुपर्ने कुरा छुट्छ। त्यो 11 दिनसम्म पशुपतिमा हामीले भन्दाखेरि एउटा कथा भन्न भ्याइएन। सबै देवीका कथा कति थिए त्यो उमा संहिता सबै छुट्यो न, यहाँ 6 मात्रै भने केही पनि भन्ने भ्याइएन। अरू गाउनु परेको नाच्नु परेको केही पनि भएन त्यहाँ, केही भयो त? हुँदै भएन। यस्ता श्लोक त कहाँ भन्न पाउनुहुन्न। त्यो श्लोक यहाँ अस्ति एक दिन मैले लाइभ गरेको थिएँ, पाठ गरेको थिएँ, के चाहिँ पाठ गर्नुभएको हो माताजी, त्यो त के पनि बुझिएन भनेर एकजनाले लेख्नु भएको थियो। ल हेर्नु त, आफ्नो कमजोरी छ नि त त्यहाँ, त्यो लाइभमा देख्न मिल्छ त त्यो। मैले त्यो भएकै यहाँ किताब देखाइदिएको छु, लुकेर पाठ गरे पनि होइन, ठ्याक्क छ, छर्लङ्ग छ। यहाँ यो पाठ, यो आज यसको यो पाठ हुँदैछ पनि भनेकै हुन्छु, तैपनि के को पाठ हो भनेर मान्छे कति बुद्धु छ त संसारमा। विषयमा अरू काम गर्नमा चतुरो, जुन कुरा गर्नुपर्ने त्यसमा चाहिँ पुरै खत्तम। कृष्ण कन्हैया लाल की। त्यसैले हरे पदानुस्मृति निर्वृतस्य समस्त दुःखात्य ममासु धत्ते। सबैभन्दा पहिलो कुरा त के भनेर बताएको छ भने विषयमा चाहिँ वैराग आउनुपर्छ। विषयबाट वैराग नआइकन परमात्मामा मन लाग्दैन। विषय भनेको के त फेरि? विषय भनेको यो शरीरको अहन्ता पनि विषय नै हो। बाहिरका छोरा छोरी घर सम्पत्तिको त माया हो, यो शरीरको पनि माया गर्छौँ नि त, हामी गर्दैनौँ। यो शरीर पनि जुन म तत्त्वभन्दा भिन्न छ, यो शरीर पनि के छ? मभन्दा भिन्न छ। मैले चाहिँ यो शरीरलाई म भन्छु, तर म भन्ने कुरा यो अङ्गमा हेर्दै हेर्दै जाँदा काहीँ पनि म छैन, म लुकेर बसेको छु। त्यो म चाहिँ मर्दैन, त्यही नमर्ने कुरा त्यही हो। नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। म मर्दिनँ, म भन्ने वस्तु नमर्ने चिज हो है। अहिले हजुरले हामीले त छाती ठोकेर म भन्ने गरेका छौँ, यो चाहिँ म होइन, यसको नाम छाती हो, यसको नाम त नाक हो, यसलाई पनि त म भन्छु नि भन्दैन, यो पनि म होइन हो त, यो पनि म होइन, यो टाउको हो। त्यसैले शरीर नासिन्छ, शरीर क्षेत्र हो, क्षेत्रज्ञ चाहिँ म हो। यो शरीरलाई जान्नेवाला क्षेत्रज्ञ, क्षेत्रम जानाति इति क्षेत्रज्ञ चाहिँ म हुँ। क्षेत्र चाहिँ शरीर हो, त्यो चाहिँ मभन्दा अलग छ। यति कुरा मात्रै हामीले अनुभूति गऱ्यौँ भने आफ्ना घरका सदस्य मर्दा रुन मन लाग्दैन, रुन सक्दैन मान्छे। म आत्मा त्यो अब मेरो व्यक्तित्व चाहिँ मर्या छैन है, मर्या त शरीर हो, त्यो त जीर्ण शीर्ण थियो, पुरानो भएको थियो, त्यो त मर्यो ठिकै छ, आत्मा मर्या छैन मेरो फलानाको भनेर दृढ निश्चय हुन सक्छ मान्छे, बलियो बनाउँछ। त्यसैले त गीता पढेपछि मान्छे बौलाउँछ भनेको छ। के गर्छ मान्छे मरिसकेपछि? मान्छे अध्ययन गर्न थाल्छ कि गीता पढ्न थाल्छ कि भागवत पढ्न थाल्छ। वैराग्य र पढ्न थालिसकेपछि उसले शरीर र आत्मालाई छुट्याउँछ। छुट्याइसकेपछि अब दुःख हुँदैन, शरीर मर्छ, मर्ने कुरा हो, जन्मिया हुनाले देखिया हुनाले शरीर नासिन्छ, देखिया चिज सबै नासिन्छ, घर पनि नासिने हो, खेत पनि नासिने हो, यो मन्दिर पनि नासिने हो, यो रुख पनि नासिने हो, देखिया चिज सबै नाशवान छ। त्यसैले म पनि देखिया हुनाले जन्मैदेखि काल सुरु भइसकेको छ, म मर्छु भन्ने छैन, नमर्न पाए हुन्थ्यो भन्ने छ नि त, छैन? सबैलाई छ, एउटालाई मात्रै होइन। त्यसैले शरीर र आत्मा छुट्टो हामीले अनुभूति गऱ्यौँ भने हामीलाई दुःख हुँदैन। यति कुरा हो। यो शरीरबाट बनेका मेरा, यो शरीरमा अहङ्कार हुन्छ भनेको छ, अहङ्कार पनि ननासी नहुने कुरा। अनि मबाट बनेका छोरो, पति, सम्धि, सम्धिना, छोरा, बुहारी, छोरी इत्यादि सबै नातागोता जति यी मेरा, मेरा र म, ममा अहन्ता, मेरा जतिमा ममता, यो नछोडिकन ब्रह्मज्ञानी हुन सकिँदैन अथवा ब्रह्म साक्षात्कार हुँदैन, उसलाई ईश्वर चिन्न सकिँदैन। यति कुरा त्याग्नुपर्छ, भइ भइकन त्याग्नुपर्छ। ल हेर्नु, फेरि घर छोडेर जङ्गलमा जानुहोस् भनेको छैन शास्त्रले। के गर्ने? घरमा भइ भइकन ईश्वर सम्झिनलाई केले रोक्छ र? रोक्छ? हजुरको मनमा के राखेको छ छोरालाई थाहा छ, छोरीलाई थाहा छ त? त्यसै हुनाले त्यहाँ लगेर त टाँस्नु हजुरले परेको छैन नि त। काम गरिदिनु भएको छँदैछ, मनमा ईश्वर राख्न सक्नु भएको छैन भने दुःख हुन्छ। मनमा ईश्वर राख्ने, कर्तव्य गरिदिने, जे जे आइपर्छ त्यो गर्दै जाने, ईश्वर चाहिँ मनबाट ननिकाल्ने, ईश्वर मात्रै राख्ने ठाउँ हो मन। त्यसैले यो पछि धोका हुन्छ, धोका पाइन्छ। अब अहिले माया गरिराखेको छोरा बिहे गरेपछि फेरि धोका भइहाल्छ, हुने नै हो, त्यो एक दिन आइहाल्छ, त्यो सामान्य नै कुरा हो, त्यो असामान्यमा जाँदैन। त्यसपछि छोरीको पनि माया गर्नुहुन्छ, एक फेरि अब अस्ट्रेलिया जानुभयो भने माया गर्ने, अर्को फेरि जाँदा बोलिन भने त्यो पनि खत्तम भइहाल्छ, त्यो पनि त खत्तम हुनेवाला हो नि। त्यसै हुनाले के गर्नुपर्छ त भन्दा मनमा राखेको कुरा कसैलाई थाहा दिनु हुँदैन, थाहा पनि कसैले पाउँदैन। तपाईँले ईश्वर राख्नु भएको छ, कृष्ण राख्नु भएको छ अथवा गणेश राख्नु भएको छ भन्ने कुरा तपाईँका जहान कसैले पनि थाहा पाउँदैन। त्यसरी ईश्वरलाई स्थापित गरिसक्नुपर्छ। यावत आफूले छोरा जन्माइकन छोरी जन्माइकन यावत कर्म गर्दाखेरि त्यो सबै गर्दै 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 ईश्वरलाई स्थापित गरिसक्नुपर्छ, नत्र हुँदैन, दुःख हुन्छ। कृष्ण कन्हैया लाल की, राधा मैया की। हरे पदानुमृति निवृत्तस्य समस्त दुःखात्य जय दुःखात्यय मासु धत्ते।
सोच्या सोच्या नभेदे तु नु सोचे। यहाँ के बताएको छ त भन्दा विषयबाट विराग, विषयबाट विषय भनेको अब हजुरहरूलाई विषय त मैले कतिचोटि अहिले पनि बताइसकेँ। विषय भने थाहा छ त? विषय भने के थाहा छ? विषय भने परिवार अथवा यो संसारको मोह, प्रपञ्चको मोह। प्रपञ्च भन्नाले यो संसार पनि त राम्रो लागेको हुन्छ नि मान्छेलाई, हुँदैन? यो संसार कति राम्रो, हे भगवान् मेरो त केही परेको छैन, सम्पत्ति पनि छ, छोराछोरी पनि असल छन्, मान्ने गुन्ने छन्, मानेकै छन्, म चाहिँ नमर्न पाए हुन्थ्यो, यस्तो संसार छ, यस्तो संसार छ, यस्तो संसारमा म नमर्न पाए हुन्थ्यो भन्ने पनि लागेको छ कसैलाई। त्यो छैन र? छ। यी यावत कुरा सबै के हो त भन्दा यी सबै प्रपञ्च जति सबै दुःखको कारण भनेको छ, सबै विषय। यो सब ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर भनेको छ। यो त अन्तिम वाक्य हो, वेदको महावाक्यलाई हेर्नु त, ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर। यो ब्रह्म, यो चाहिँ के हो त भन्दा वेदको महावाक्य हो। महावाक्यले फ्याट्ट भनिदिन्छ, हामीलाई त्यो फ्याट्ट भनेर पनि अनुभूति हुँदैन। हाम्रो त अनन्त जुनीदेखिको वासनाले गर्दा बुद्धि मलिन भइसकेको छ। बुद्धि मलिन भए हुनाले यो बुद्धिको मलिनता, यो बुद्धिलाई अखण्डाकार बुद्धिवृत्ति नबनाइकन आत्मालाई जान्दैन। आत्मा त प्रकाश स्वरूपको छ, त्यहीँ छ बुद्धि र आत्मा यसरी बस्या छ। यसरी बस्या भए बुद्धि र आत्मा ब्रह्म साक्षात्कार हुन्थ्यो अथवा ईश्वर जानिन्थ्यो। अहिले यसरी बस्या छ, अहिले 36 भएर बस्या छन्। सत्सङ्गद्वारा, वेदका वाक्यद्वारा, शास्त्रलाई पत्याएर, गुरुको सद्गुरुको वाक्यलाई पत्याएर त्यसमा निष्ठामा रहेर त्यसपछि हामी के हुन्छौँ? 63 बनेपछि अनि ब्रह्म साक्षात्कार हुन्छ, बुद्धि र आत्माको मिलन हो 63 भने। अहिले त 36 भएर बसिएको छ। यसरी बुद्धि यता फर्किएको छ, आत्मा उता फर्किएको छ। आत्माले लाइट प्रकाश उता फालिरहेको छ, बुद्धि जति यता फर्किएको छ, त्यस्तो भएको छ। त्यसैले बुद्धिको मलिनता, त्यो बुद्धिलाई अखण्डाकार बुद्धिवृत्ति बनाउनुपर्छ सत्सङ्गद्वारा। सत्सङ्गद्वारा विवेक, बुद्धिलाई विवेकी बनाउनुपर्छ। विवेक भनेको के त फेरि? विवेक भनेको पनि जान्नुपर्छ। विवेक भनेको सत र असत छुट्याउने वाली बुद्धि। सत भनेको के त? सत भने ईश्वर मात्रै सत हो, अरू सबै असत। सबै के हो त भन्दा असत हो सबै, ईश्वरदेखि बाहेक अरू सबै असत कुरा हो। हाम्रै शरीर।